नेपालको इतिहासमा यस्ता धेरै सपना देखिएका छन्, तर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल जस्तो सपना सायद अर्को छैन। 28 वर्षदेखि विकासको नाममा कागज र भाषणमा उड्दै आएको योजना अहिले भ्रष्टाचारको अड्डा बनेको छ। 1 अर्ब 6 करोड खर्च भएको भनिन्छ, तर विमानस्थल कहाँ छ? टर्मिनल छैन, रनवे छैन, योजना मात्र छ र छ त भ्रष्टाचारको तारजाली। यो कथा विकासको होइन, यो कथा हो कसरी सपना र कमिसन एउटै थालमा मिसाइयो भन्ने सत्यको। सन् 1995 नेपाल सरकारको ठूलो घोषणा, निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाइनेछ। काठमाडौँबाट 80 किलोमिटर दक्षिणमा सिमराको नजिक राजधानीको विकल्प भनेर योजना बनाइयो। यसको भविष्य विमान मार्गमा जोड्ने सपना थियो त्यो, तर सपना बनाउनेहरू बदलिँदै गए, मन्त्री बदलिए, सरकार बदलियो, तर योजना स्थिर रह्यो कागजमै। योजना घोषणा सन् 1995, स्थान जितपुर सिमरा उपमहानगरपालिका 16, टाङ्गिया बस्ती। अनुमानित क्षेत्रफल 8000 हेक्टर, खर्च भइसकेको 1 अर्ब 6 करोड। मुख्य विवाद पारदर्शिता, वातावरणीय असर, पुनर्स्थापन। विमानस्थल भनेको देशको गेटवे हो भन्ने भनाइले निजगढको सपना जगाएको थियो, तर अहिले त्यही गेट पार नगरेर रोकिएको छ भ्रष्टाचारको गेटमा। यो भ्रष्टाचारको गेटवेको मुख्य खेलाडी हुन् नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी। हो, यो टाङ्गिया बस्ती हो। 2200 घरधुरी, 4000 भन्दा बढी मतदाता, तर यहाँ न सडक पिच छ, न अस्पताल, न टेलिफोन नै। कारण विमानस्थल बन्ने योजना। बस्तीका मानिसहरू भन्छन्, हामी न बसेका छौँ न हिँड्न पाएका छौँ। यहाँ त विमानस्थलको नाममा करोडौंको भ्रष्टाचार भएको छ, यसको छानबिन होस्।
काम सुरु नगर्नुको पछाडिको रहस्य के छ? ठुलो भोलममा पैसा लाग्छ, हामी पैसा खर्च गर्न सक्दैनौँ भन्ने छ। पैसा खर्च गर्न सक्दैनौँ, कन्टिन्यू काम गरिरहेको भए पनि काम हुन्थ्यो। अब पैसा खर्च गर्न सक्दैनौँ, इच्छा छ कि छैन भन्ने कुरा हो। तपाईँ यति वन क्षेत्र काटेर, यही रुख काटेर यहीँको आम्दानी गरेर यहीँ चाहिँ एयरपोर्ट बनाउँछौँ भनेर चाह्यो भने पनि एयरपोर्ट बन्न सक्ने पैसा यहीँ प्राप्त हुन्छ कि? त्यो कुरा देखिरहेको छैन। अब अहिले तपाईँले जति कुरा भनिरहनु भएको छ, नेपाल सरकारले पैसा छुट्याएको छ, त्यो पैसा चाहिँ खर्च कति भएको छ, कति भएको छैन, अनि त्यसपछि त्यहाँ भ्रष्टाचार भएको छ कि छैन, नियमितता अनियमितता के हेर्छन्, अपारदर्शी छ र त्यो कुरा चाहिँ समुदायको बिचमा खुल्ला चाहिँ तपाईँको यो पब्लिक सुनवाई हुन्छ नि, त्यो सार्वजनिक सुनवाईका हिसाबले त्यो भएको छैन। हेर्नुहोस्, भएको छैन। यति छ, हामीले खर्च गरिरहेछौँ भन्ने कुरा आफ्नो ठाउँ छ, ओठे जवाफ दिने कुरा, तर एक्चुअल्ली बजेट यति भयो, यो एक्टिभिटी भयो र यति पैसा खर्च भयो। अब भित्री रूपमा गतिविधिहरू भएका छन्, कति के के भएका छन्, नेपाल न हो। अब जतिसुकै जसले जे जे भने पनि भ्रष्टाचारको चरम स्वरूप छ, चरम रूप छ अहिले। तपाईँ जहाँसुकै जानुहोस् भ्रष्टाचार छ।
भ्रष्टाचार छ। तपाईँहरूको यो ठाउँमा पब्लिक सुनवाई भएको थिएन?
पब्लिक सुनवाईका हिसाबले जसरी खर्च भएको छ, जुन एक्टिभिटीमा खर्च भएको छ त्यो तहमा पब्लिक सुनवाई भएको छैन। तर तटबन्धका नाममा यता जङ्गलभित्र तार लगाइएको छ, जाली लगाइएको छ। त्यो जाली जङ्गल काट्ने समय आएपछि पो जाली लगाउने त, काट्ने समय नै भएको छैन, अगाडि नै खर्च। त्यो पैसा कस्तो भएको छ भने नि कुन एक्टिभिटी कति बेला गर्ने, के एक्टिभिटी कति बेला गर्नुपर्छ भन्ने कुराको टुङ्गै नभइकन आएको पैसा केमा खर्च गरेर मिलाइजुलाइ गर्न सकिन्छ भन्ने रूपमा खर्च गरेको देखिन्छ। किनभने आजसम्म रुख काटिया छैन, टेरिटोरी चाहिँ यति हो भनेर छुट्टिया छ, त्यहाँ जङ्गलमा गएर रेखो लगाइदिएको छ। त्यो रेखोको कुनै अर्थ छैन। रेखो त तपाईँको त्यहाँ जति बेला मान्छे पस्न नहुने हो, जति बेला पशुपन्छीहरू पस्न नहुने हो, त्यति बेला लाउने हो, छेकबार तार जाली के लगाउने हो, त्यसलाई बन्देज त त्यति बेला गर्नुपर्छ। अहिले त बाबा दशौँ वर्ष योजना बन्ने छाँटकाँट छैन, अहिले चाहिँ लगेर चाहिँ वन्यजन्तु पशुपन्छी केही पनि छिर्न नसक्ने गरी जङ्गललाई तारजाली लगाएको छ, जबकि रुख छपान भएको छ। छपान भएका रुखहरूको नम्बर मेटिएर त्यो चाहिँ पहिलाको जति स्टक हो, स्टक पनि बढेर फेरिने बेला भइसक्यो। जङ्गलको एउटा रुख नापेर यति सेफ्टी भनेको छ, त्यो सेफ्टी बढेर ग्रोथ भएर त्यो जुन रेकर्ड थियो, डाटा थियो, त्यो डाटा पनि फेल हुने बेला भइसक्यो। त्यति बेला डाटा ल्याएको छ, त्यति बेला खर्च गरेको छ, त्यो खर्च चाहिँ फेरि जिरोमा पुग्यो।
जिरो अदालतको आदेश।
त्यो खालको स्थिति चाहिँ अहिले छ। अदालतको आदेश एक ठाउँ होला, तर एक्टिभिटी लेभलमा पनि त्यो भयो नि त, एक्टिभिटी लेभलमा पनि त्यो देखियो, फिल्डमा त्यो देखिरहेछ। भनेपछि त्यसरी बालुवामा पानी हाल्ने काम चाहिँ केही एक्टिभिटीको भएको छ।
28 वर्ष भयो सुन्दै आएको यहाँ विमानस्थल बन्ने रे, तर यहाँ त तारजाली मात्रै लगाइयो, त्यो पनि भत्कियो, यसमा पनि चरम भ्रष्टाचार भयो।
जङ्गलमा किन तारबार गर्नु जरुरी थिएन, अनावश्यक सेक्टरमा तारबार गरियो। यहाँ भइरहेका वन्यजन्तुहरूलाई के अरे हिडडुल गर्न र समेतलाई त्यसलाई चाहिँ प्रत्यक्ष असर पर्ने गरी तारबार गरियो र त्यो तारबार पनि कति क्वालिटीको गरियो भन्ने कुरा पनि कुनै निकायले हेरिएन।
भनेपछि लिगली रूपमा भ्रष्टाचार गर्नको लागि गरेको देखिन्छ।
यो एकदम लिगल्ली एउटा भ्रष्टाचारको पाटो हुन्छ नि, राज्यको कुनै निकायले गर्नको लागि यो एयरपोर्ट घोषणा गरेर केही जस्तै अहिले सुनिआएका छौँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल के अरे लुम्बिनी विमानस्थलमा पनि अनावश्यक जग्गा मुआवजामा लिने अनि अर्बौँ रुपियाँ त्यहाँ चलखेल हुने भन्ने किसिमको जुन सम्प्रेषण न्युजहरूमा सुनिरहेको अवस्था छौँ नि, यो के अरे यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा पनि यो किसिमको चलखेलको चरम रूपमा जानको लागि र एउटा त राजनीतिक फाइदा र एउटा राज्यलाई कति आवश्यकता हो, यो एयरपोर्टले कति बिजनेस गर्छ। कुनै पनि आयोजना निर्माण गर्नुभन्दा हामी एउटा व्यापार व्यवसाय गर्छौँ त बिजनेस प्लान होला नि त, छैन र? तर यो एयरपोर्ट पनि राज्यले लगानी गरेपछि यसले बेनिफिट कति लिन्छ त, होइन? अब यति लाखौँले लोक रोजगारी पाउँछौँ, हजारौँ प्लेन बस्छन्, लाखौँ पर्यटकहरू आउँछन् भन्ने जुन किसिमको मिडियाबाजी गरेछ, यथार्थ कुरा त के हो त? प्रश्नवाचक चिन्ह यहाँ खडा छ नि।
हामी जहाँ बस्छौँ त्यही रनवे बनाउने भनिन्छ, तर न घर उठाउन सक्छौँ न विकास आउँछ। प्राधिकरणले हामीलाई झुन्ड्याएर राखेको छ।
अब यही विमानस्थलले गर्दाखेरि हामी धेरै दुखित छ, पीडित छ। अब हामी तरासै तरासमा मर्ने बेला भयो, मर्नुपर्ने चाहिँ अवस्था आयो। अब सरकारले यो विमानस्थल बनाएर हामीलाई के गर्ने हो? यत्रो 1476 धुरी त जनता छ, यो जनतालाई कसरी उ गर्ने हो?
विकासको नाममा उनीहरूलाई नक्सामा मात्र राखिएको छ। जीवन अनिश्चितता र आशाको बीचमा अड्किएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीमाथि गम्भीर आरोप छ, आफ्नै कम्पनीलाई ठेक्का दिएर भ्रष्टाचार गरेको। खर्च 1 अर्ब 6 करोड। ठेक्का विवाद, महानिर्देशक प्रदीप अधिकारी र उमा एन्ड कम्पनी। कम्पनी र ठेक्का सम्बन्धी अस्पष्टता, छानबिन अधुरो र सार्वजनिक नभएको। यदि विमानस्थल देशकै आवश्यकता हो भने किन पारदर्शिता छैन? किन नागरिकसँग संवाद छैन? विकास गोपनीयतामा होइन, विश्वासमा टेकेर अघि बढ्नुपर्छ। हामी विकासको विपक्षमा छैनौँ, तर हाम्रा अधिकार सुनिश्चित नहोउन्जेल हामी सहमत हुँदैनौँ। नागरिक परामर्श प्रक्रिया सुरु गर्नुपर्छ। वातावरणीय अध्ययन पुनरावलोकन, पुनर्स्थापना नीति स्पष्ट गर्नुपर्छ। पारदर्शी लगानी र ठेक्का प्रक्रिया अनिवार्य गर्नुपर्छ। महानिर्देशक प्रदीप अधिकारीले दिएको ठेक्काको बारेमा छानबिन गर्नुपर्छ। विकासले बस्ती उजाड्नु हुँदैन, विकासले विश्वास जगाउनुपर्छ। तर यहाँ विश्वास नै सबैभन्दा ठूलो घोटाला बनेको छ। 28 वर्षको एउटै कथा, विमानस्थल बन्ने भनियो, तर विमानस्थलको सट्टा बन्यो भ्रष्टाचारको किल्ला। सरकारले विकास भन्यो, तर जनताले विनाश अनुभव गरे। अब प्रश्न उस्तै छ। टाङ्गिया बस्तीका बासिन्दा भन्छन्, हामी विकासको सपना देख्न चाहन्छौँ, तर विकासको नाममा लुटिन चाहँदैनौँ। 28 वर्षको प्रश्न, विमानस्थल कहिले? तर अझ ठूलो प्रश्न, भ्रष्टाचार कहिले अन्त्य? निजगढ विमानस्थल देशको गेट बन्नुपर्ने थियो, तर अहिले यो भ्रष्टाचारको गेट बनेको छ, जहाँबाट भित्रिन्छन् नेता र ठेकेदारका फाइल र बाहिर निस्किन्छन् नागरिकका टुटेका सपना। त्यसकारण पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नियति नभोगोस् निजगढले।